दाइ, हजुरलाई क्यानाडा नेपाल अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार। यो अनलाइन टेलिभिजन क्यानाडा नेपाल हेरिराख्नुभएका समस्त दर्शकहरूमा नमस्कार।
फुलै फुलको मौसम यसो केही भनिदिनु न, के हो यो?
फुलै फुलको मौसम तिमीलाई एउटा प्रेममय कथा हो, त्याग र समर्पणको कथा हो, माया प्रेम स्नेहको कथा हो। यो प्रेम नर्मल प्रेम छैन, यो प्रेम सतहभन्दा धेरै गहिराईमा छ र यो प्रेम सुपरनेचरल पावरमा आधारित छ। नेपाली परिवेशको सुपरनेचरल पावरको सम्भवतः यो पहिलो चलचित्र हो र सशक्त अभिनय गर्न सक्ने एउटी कलाकार निता ढुङ्गानाको डबल रोल, सम्भवतः डबल रोलको हिसाबमा पनि नेपाली चलचित्रमा सबैभन्दा उत्कृष्ट तरिकाले छायाङ्कन गरिएको डबल रोल यो हो भन्न म रुचाउँछु।
हजुरले धेरैवटा फिल्ममा अभिनय पनि गर्नुभयो र निर्माण गर्नुभयो, निर्देशन गर्नुभयो, यसमा के फरक छ अरूभन्दा?
डेफिनेटली फरक हुन्छ, हरेक फरक भएन भने त हामी कामै गर्दैनौँ। यसमा हामी सुपर नेचुरल पावरलाई ट्रायल बेसिसमा लिएर गएका छौँ। डबल रोल हामीले नयाँ तरिकाले गरिरहेछौँ। यस अर्थमा कि डबल रोल के हुन्छ अन्य नेपाली फिल्ममा भने डबल रोल दुईजना राख्यो, एकजनाले बोल्यो, त्यसपछि यसको क्लोज गयो, अनि फेरि क्लोज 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 गयो, अनि लास्टमा फेरि यसले बोल्छ डबल रोलमा, त्यसपछि सिद्धिन्छ। तर हाम्रोमा चाहिँ डबल रोल त्यो हुँदैन। दुईजना बसिसकेपछि त्यो double role start to end सम्पूर्ण कुरा क्रसहरू गरेर, जुसहरू खुवाएर, हातको चुराहरू खोलिदिएर यो प्रकारले हामीले गरेका छौँ। भनेपछि तुलनात्मक रूपमा हामी पहिलाको डबल रोलहरूभन्दा दुई जेनेरेसन अगाडि छौँ।
तपाईँको फिल्म चल्दा चल्दै कम्पिटिसनमा अरू फिल्म जल्लाबल्ला देखिएका छन्, कसरी सफल हुन्छ भन्न सक्नुहुन्छ? प्रतिस्पर्धीले अलिकति फरक पार्दैन, असर गर्दैन?
अब कुरा के छ भने यो स्वतन्त्र बजारको संसार हो, यहाँ एकजनाको मात्रै संसार हुँदैन। 115वटा सिनेमा बन्दाखेरि 52वटा हप्तामा दुई दुईवटा सिनेमा चल्छ भन्ने कुरामा नर्मल सिम्पलै छ। नेपाली चलचित्रको हलहरू नै दुई धारमा छन्, भनेको आधा एउटा सिनेमा हो, आधा एउटा सिनेमा चल्छ। दुईटा सिनेमा चलाउनको लागि त्यसका डिस्ट्रिब्युसनका एङ्गल नै फरक छन्। भनेपछि दुईटा सिनेमा चल्नुलाई स्वाभाविक मान्नुपर्छ। यस डेफिनेटली अलिकति नाम भएको सिनेमाहरू आउँदाखेरि 2-4 लाख रुपियाँ तलमाथि हुन्छ। सिनेमाले पैसा कमायो भने 2-4 लाख रुपियाँ केही पनि होइन, होइन? अब कमाएन भने 2-4 लाख रुपियाँले केही हुनेवाला पनि छैन। भनिसकेपछि त्यसमा ठुलो समस्या लिनु हुँदैन।
तपाईँकै सहपाठी पनि हुन्छ र एकदम उहाँ राम्रो एक्टर सुपरस्टार लागेको हुन्छ। भुवन केसीको छोराले खेल्नुको उहाँले निर्माण गरेको फिल्म चलिरहेको छ ड्रिम्स।
भुवन केसी मभन्दा मेरो सहपाठी होइन, उहाँ मभन्दा धेरै बुढो हुनुहुन्छ। उहाँको उमेर 58 वर्ष हो, म अहिले 49.5 वर्ष मात्रै हुँ। जे होस्, उहाँहरूले खेल्नुभयो, उहाँहरूले बनाउनु भएको फिल्मको चर्चा राम्रो छ, उहाँहरूलाई पनि शुभकामना छ।
हजुरले भुवन केसीको छोरालाई अलिकति कमेन्ट गर्नुभएको छ नि?
कमेन्ट गरेको होइन, सोधेको प्रश्नको जवाफ दिएको हो। म कसैको कमेन्ट गर्दिनँ, म स्ट्रेट बोल्छु। म पनि एउटा जर्नलिस्ट हो, त्यसमा स्ट्रेट बोल्छु जो राम्रो छ। त्यसकारण मेरो साथीहरू पनि छैन, मेरो साथी हुँदैन र मलाई साथी 4जना भए पुग्छ मसान घाटमा बोक्नका लागि भन्ने अर्थमा उत्कृष्ट र 4 साथीहरू मात्रै मैले बनाएको छु। र म स्ट्रेट बोलेको हुनाले मसँग साथी कम छन्, मेरो साथी नै छैन मेरो, होइन? र त्यो मान्छेलाई मन पर्दैन, मान्छे प्रशंसाको भोगी हुन्छ। तर अहिले पनि म भन्छु, अनमोल केसी अभिनयमा एकदमै विक मान्छे हो। ऊ हेर्दाखेरि साह्रै राम्रो, स्टाइलिस र देख्दा गुड लुकिङ पर्सनालिटी भएको एउटा केटा हो। उसलाई फोटो खिच्नका लागि, उसलाई एडहरूमा सुट गर्नका लागि ऊ राम्रो छ। अभिनय गर्नका लागि उसले ट्रेनिङ गर्न जरुरी छ।
त्यो भएकोले ड्रिम्स भए पनि आफ्नो चाहिँ चल्छ भन्ने हिसाबले भन्नुहुन्छ दर्शकहरूलाई।
होइन, त्यसले त्यतिले त चल्ने भएको भए त अनि भुवन दाइले यत्रो वर्ष किन सिनेमा बनाउनु भएन त? कति मान्छेले उहाँलाई त्यही नै सबै कुरा होइन। सिनेमा भनेको सिनेमा कन्टेन्टले चल्छ, त्यसकारण कन्टेन्ट जसको बलियो हुन्छ उसको चल्छ। परदेशी भन्ने सिनेमा 4वटा सिनेमा रिलिज हुँदाखेरि तपाईँहरूलाई चल्छ जस्तो लागेको थियो? लागेको थिएन। मेरै मित्र प्रदीप उदयले बनाएको चलचित्र अधकट्टी पनि त्यही बेला लागेको थियो। त्यसको चर्चित गीत थियो कोको कोला भन्ने, सारा हाइप भएको फिल्म हो त्यो अधकट्टी। तर अधकट्टी भन्दा त उसले नै राम्रो व्यापार गर्यो नि त।
हजुरको फिल्मसँगै समाजसेवाको कुरा जोडिएको छ, अलिकति बताइदिनु के छ?
सामाजिक सेवा चाहिँ यो वर्ष हामी अलिकति लाग्यौँ अनि सोच्यौँ कि 72 साललाई सामाजिक सेवामा अर्पण गरौँ। त्यस कारणले धादिङको मजुवाको तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनका लागि स्कुलका भाइ बहिनीहरूको त्यो दर्दनाक कथालाई अन्त्य होस् भन्ने हिसाबले हामीले हाम्रो नाफाको सम्पूर्ण रकम 65 लाखभन्दा माथिको नाफाको सम्पूर्ण रकम हामी त्यहाँ डोनेट गर्नेछौँ। यदि अपेक्षित व्यापार भएन भने पनि दिनेश डिसे प्रोडक्सनले 7.5 लाख रुपियाँ त्यहाँ डोनेट गर्नेछ।
जे भए नि त्यहाँ काम हुन्छ भन्ने कुरा।
होइन, 7.5 लाख रुपियाँ डोनेट, 7.5 लाखले झोलुङ्गे पुल बन्दैन, तर डोनेट हामी स्टार्ट सिड मनीको रूपमा राखिदिन्छौँ र त्यो सिड मनी नै अनि बढ्दै जाने भने बिउ त राखिदिनु पऱ्यो नि कसैले। त्यसपछि गभर्मेन्ट पनि प्रेसराइज हुन्छ, लोकल एनजिओजहरू पनि प्रेसराइज हुन्छन्, इन्टरनेसनल कम्युनिटी प्रेसराइज हुन्छ। फेरि त्यो क्यानभासिङ गर्छौँ। 7.5 लाख दिएर हामी थपक्क फर्केर यता आउने होइन, हामी त्यही ठाउँमा फिल्म बनाइरहेको छौँ। त्यो डकुमेन्ट्रीमा भएका भाइ बहिनीहरू मेरो चलचित्रका कलाकारहरू हुन्। ज्यामिरे भन्ने फिल्म बनाउँदैछौँ हामी, मार्चको 15मा त्यसको एनाउन्स हुन्छ।
मेरो साथीको बर्थडे हो त्यो, र उनको बर्थडेमा हामी त्यो अनाउन्स गर्नेछौँ।
फुलै फुलको मौसम जुन तपाईँले रचना, मतलब पहिला रचना एउटा गीतको बारेमा तपाईँ पहिलेदेखि नै बुझेर यो गर्ने योजना थियो कि अपरचर
पहिलेदेखि थियो। फुलै फुलको मौसम तिमीलाई तारादेवीसँग मेरो पारिवारिक सम्बन्ध हो। उहाँ मेरो माइजू सासू हुनुहुन्छ, उहाँको भान्जीलाई मैले विवाह गरेको हो र उहाँसँग मेरो एकदमै राम्रो सम्बन्ध, उहाँको पुरै परिवारसँग राम्रो सम्बन्ध डेफिनेटली हुने भयो। माइजू सासू मेरो हुनुहुन्छ। अनि साङ्गीतिक हिसाबले म कलाकार भएकोलाई पनि हाम्रो अन्य ज्वाइँहरूभन्दा मेरो सामीप्यता बढिरह्यो र पछि गएर उहाँको एउटा चाहिँ मलाई ठुलो सो गर्ने इच्छा थियो स्टेडियममा अनरमा, तर त्यो सो गर्ने इच्छा हुनुभन्दा अगाडि नै उहाँको पार्किन्सन्स रोग लागेपछि उहाँले साधना गर्न नसक्ने अवस्था पुगेपछि हामीले त्यो काम गर्न सकेनौँ र उहाँको स्ट्याचुएट चाहिँ अब हामी निर्माण गर्छौँ भनेर म लागेको छु होइन तारादेवीको। र त्यतिखेर मैले उहाँलाई भनेको थिएँ म कुनै दिन फिल्म लभ स्टोरी बनाएँ भने चाहिँ म यस्तो बनाउँछु यो नामबाट भनेर। अनि मैले त्यतिखेरै रत्न दाइलाई पनि भनेको थिएँ, आज उहाँसँग भेटघाट।
अन्तिममा दाइ, फुलै फुलको मौसम सानो क्लिप गीतसहित यो दर्शकहरूलाई के भन्नुहुन्छ?
आँखा मेरा भए पनि सपना तिम्रो देख्छु, मुटु मसँगै रहे पनि गीत तिम्रो लेख्छु। काँडा बीच हाँस्थ्यो ओठ, पतझड हुन्थ्यो स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए फुलै फुलको मौसम तिमीलाई। आफूले माया गरेको मान्छेलाई, प्रेम स्नेह लभ मोहब्बत गरेको मान्छेलाई कसैले पनि काँडा दिन चाहँदैन, फुल दिन चाहन्छ। त्यही चाहना, त्याग र समर्पणको कथा हो सुपरनेचरल पावरमा आधारित नेपाली कथानक चलचित्र फुलै फुलको मौसम तिमीलाई। 4 मार्च फागुन 21 गते रिलिज हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई यो चलचित्र हेर्नका लागि र सामाजिक कार्यमा जुट्नका लागि पनि अनुरोध गर्दछु। यो आवाजको दुनियाँको साथी दिनेश डिसी। लाख रुपियाँले केही हुनेवाला पनि छैन भनिसकेपछि त्यसमा ठुलो समस्या लिनु हुँदैन।
तपाईँकै सहपाठी पनि हुनुहुन्छ र एकदम उहाँ राम्रो एक्टर सुपरस्टार लागेको हुन्छ। भुवन केसीको छोराले खेल्नुभएको, उहाँले निर्माण गरेको फिल्म चलिरहेको छ ड्रिम्स।
भुवन केसी मभन्दा मेरो सहपाठी होइन, उहाँ मभन्दा धेरै बुढो हुनुहुन्छ। उहाँको उमेर 58 वर्ष हो, म अहिले 49.5 वर्ष मात्रै हुँ। जे होस्, उहाँहरूले खेल्नुभयो, उहाँहरूले बनाउनु भएको फिल्मको चर्चा राम्रो छ, उहाँहरूलाई पनि शुभकामना छ।
हजुरले भुवन केसीको छोरालाई अलिकति कमेन्ट गर्नुभएको छ नि?
कमेन्ट गरेको होइन, सोधेको प्रश्नको जवाफ दिएको हो। म कसैको कमेन्ट गर्दिनँ, म स्ट्रेट बोल्छु। म पनि एउटा जर्नलिस्ट हो, त्यसमा स्ट्रेट बोल्छु जो राम्रो छ। त्यसकारण मेरो साथीहरू पनि छैन, मेरो साथी हुँदैन र मलाई साथी चारजना भए पुग्छ मसान घाटमा बोक्नका लागि भन्ने अर्थमा उत्कृष्ट र चार साथीहरू मात्रै मैले बनाएको छु। र म स्ट्रेट बोलेको हुनाले मसँग साथी कम छन्, मेरो साथी नै छैन मेरो होइन। र त्यो मान्छेलाई मन पर्दैन, मान्छे प्रशंसाको भोगी हुन्छ। तर अहिले पनि म भन्छु, अनमोल केसी अभिनयमा एकदमै विक मान्छे हो। ऊ हेर्दाखेरि साह्रै राम्रो, स्टाइलिस र देख्दा गुड लुकिङ पर्सनालिटी भएको एउटा केटा हो। उसलाई फोटो खिच्नका लागि, उसलाई एडहरूमा सुट गर्नका लागि ऊ राम्रो छ, अभिनय गर्नका लागि उसले ट्रेन।
दाइ, हजुरलाई क्यानाडा नेपाल अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार, यो अनलाइन टेलिभिजन क्यानाडा नेपाल हेरिराख्नुभएका समस्त दर्शकहरूमा नमस्कार।
फुलै फुलको मौसम यसो के भनिदिनु न, के हो यो?
फुलै फुलको मौसम तिमीलाई एउटा प्रेममय कथा हो, त्याग र समर्पणको कथा हो, माया प्रेम स्नेहको कथा हो। यो प्रेम नर्मल प्रेम छैन, यो प्रेम सतहभन्दा धेरै गहिराईमा छ र यो प्रेम सुपरनेचरल पावरमा आधारित छ। नेपाली परिवेशको सुपरनेचरल पावरको सम्भवतः यो पहिलो चलचित्र हो र सशक्त अभिनय गर्न सक्ने एउटी कलाकार निता ढुङ्गानाको डबल रोल, सम्भवतः डबल रोलको हिसाबमा पनि नेपाली चलचित्रमा सबैभन्दा उत्कृष्ट तरिकाले छायाङ्कन गरिएको डबल रोल यो हो भन्न म रुचाउँछु।
हजुरले धेरैवटा फिल्ममा अभिनय पनि गर्नुभयो र निर्माण गर्नुभयो, निर्देशन गर्नुभयो, यसमा के फरक छ अरूभन्दा?
डेफिनेटली फरक हुन्छ, हरेक फरक भएन भने त हामी कामै गर्दैनौँ। यसमा हामी सुपरनेचरल पावरलाई ट्रायल बेसिसमा लिएर गएका छौँ। डबल रोल हामीले नयाँ तरिकाले गरिरहेछौँ। यस अर्थमा कि डबल रोल के हुन्छ अन्य नेपाली फिल्ममा भने डबल रोल पनि गर्न जरुरी छ।
त्यो भएकोले ड्रिम्स भए पनि आफ्नो चाहिँ चल्छ भन्ने हिसाबले भन्नुहुन्छ दर्शकहरूलाई?
होइन, त्यसले त्यतिले त चल्ने भएको भए त अनि भन्दा अहिले यत्रो वर्ष किन सिनेमा बनाउनु भएन त? कति मान्छेले उहाँलाई त्यही नै सबै कुरा होइन। सिनेमा भनेको सिनेमा कन्टेन्टले चल्छ, त्यसकारण कन्टेन्ट जसको बलियो हुन्छ उसको चल्छ। परदेशी भन्ने सिनेमा चारवटा सिनेमा रिलिज हुँदाखेरि तपाईँहरूलाई चल्छ जस्तो लागेको थियो? लागेको थिएन। मेरै मित्र प्रदीप उदयले बनाएको चलचित्र अधकट्टी पनि त्यही बेला लागेको थियो। त्यसको चर्चित गीत थियो कोको कोला भन्ने, सारा हाइप भएको फिल्म हो त्यो अधकट्टी। तर अधकट्टी भन्दा त उसले नै राम्रो व्यापार गर्यो नि त।
हजुरको फिल्मसँगै समाजसेवाको कुरा जोडिएको छ, अलिकति बताइदिनु के छ?
सामाजिक सेवा चाहिँ यो वर्ष हामी अलिकति लाग्यौँ अनि सोच्यौँ कि 72 साललाई सामाजिक सेवामा अर्पण गरौँ। त्यस कारणले धादिङको मजुवाको तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनका लागि स्कुलका भाइ बहिनीहरूको त्यो दर्दनाक कथालाई अन्त्य होस् भन्ने हिसाबले हामीले हाम्रो नाफाको सम्पूर्ण रकम, 65 लाखभन्दा माथिको नाफाको सम्पूर्ण रकम हामी त्यहाँ डोनेट गर्नेछौँ। यदि अपेक्षित व्यापार भएन भने पनि दिनेश डिसे प्रोडक्सनले 7.5 लाख रुपैयाँ त्यहाँ डोनेट गर्नेछ।
जे भए नि त्यहाँ काम हुन्छ भनेर।
होइन, 7.5 लाख रुपियाँ डोनेट, 7.5 लाखले झोलुङ्गे पुल बन्दैन, तर डोनेट हामी स्टार्ट सिड मनीको रूपमा राखिदिन्छौँ र त्यो सिड मनी नै अनि बढ्दै जाने भने बिउ त राखिदिनु पऱ्यो नि कसैले। त्यसपछि गभर्मेन्ट पनि प्रेसराइज हुन्छ, लोकल एनजिओजहरू पनि प्रेसराइज हुन्छन्, इन्टरनेसनल कम्युनिटी प्रेसराइज हुन्छ। फेरि त्यो क्यानभासिङ गर्छौँ। 7.5 लाख दिएर हामी थपक्क फर्केर यता आउने होइन, हामी त्यही ठाउँमा फिल्म बनाइरहेको छौँ। त्यो डकुमेन्ट्रीमा भएका भाइ बहिनीहरू मेरो चलचित्रका कलाकारहरू हुन्। ज्यामिरे भन्ने फिल्म बनाउँदैछौँ हामी, मार्चको 15मा त्यसको एनाउन्स हुन्छ। मेरो साथीको बर्थडे हो त्यो र उनको बर्थडेमा हामी त्यो एनाउन्स गर्नेछौँ।
फुलै फुलको मौसम जुन तपाईँले रचना, मतलब पहिला रचना एउटा गीतको बारेमा तपाईँ पहिलेदेखि नै बुझेर यो गर्ने योजना थियो कि अपरिचय
पहिलेदेखि थियो। फुलै फुलको मौसम तिमीलाई तारादेवीसँग मेरो पारिवारिक सम्बन्ध हो। उहाँ मेरो माइजू सासू हुनुहुन्छ, उहाँको भान्जीलाई मैले विवाह गरेको हो र उहाँसँग मेरो एकदमै राम्रो सम्बन्ध, उहाँको पुरै परिवारसँग राम्रो सम्बन्ध डेफिनेटली हुने भयो। माइजू सासू मेरो हुनुहुन्छ। अनि साङ्गीतिक हिसाबले म कलाकार भएकोलाई पनि हाम्रो अन्य ज्वाइँहरूभन्दा मेरो सामीप्यता बढिरह्यो र पछि गएर उहाँको एउटा चाहिँ मलाई ठुलो सो गर्ने इच्छा थियो स्टेडियममा अनरमा, तर त्यो सो गर्ने इच्छा हुनुभन्दा अगाडि नै उहाँको पार्किन्सन्स रोग लागेपछि उहाँले साधना गर्न नसक्ने अवस्था पुगेपछि हामीले त्यो काम गर्न सकेनौँ र उहाँको स्ट्याचुएट चाहिँ अब हामी निर्माण गर्छौँ भनेर म लागेको छु। दुईजना राख्यो, एकजनाले बोल्यो, त्यसपछि यसको क्लोज गयो, अनि फेरि क्लोज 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 गयो, अनि लास्टमा फेरि यसले बोल्छ डबल रोलमा, त्यो पनि सिद्धिन्छ। तर हाम्रोमा चाहिँ डबल रोल त्यो हुँदैन। दुईजना बसिसकेपछि त्यो double role start to end सम्पूर्ण कुरा क्रसहरू गरेर, जुसहरू खुवाएर, हातको चुराहरू खोलिदिएर यो प्रकारले हामीले गरेका छौँ। भनेपछि तुलनात्मक रूपमा हामी पहिलाको डबल रोलहरूभन्दा दुई जेनेरेसन अगाडि छौँ।
तपाईँको फिल्म चल्दा चल्दै कम्पिटिसनमा अरू फिल्म जल्ला बल्ल देखिएका छन्, कसरी सफल हुन्छ भन्न सक्नुहुन्छ? प्रतिस्पर्धीले अलिकति फरक पार्दैन, असर गर्दैन?
अब कुरा के छ भने यो स्वतन्त्र बजारको संसार हो, यहाँ एकजनाको मात्रै संसार हुँदैन। 115वटा सिनेमा बन्दाखेरि 52वटा हप्तामा दुई दुईवटा सिनेमा चल्छ भन्ने कुरामा नर्मल सिम्पलै छ। नेपाली चलचित्रको हलहरू नै दुई धारमा छन्, भनेको आधा एउटा सिनेमा हो, आधा एउटा सिनेमा चल्छ। दुईटा सिनेमा चलाउनको लागि त्यसका डिस्ट्रिब्युसनका एङ्गल नै फरक छन्। भनेपछि दुईटा सिनेमा चल्नुलाई स्वाभाविक मान्नुपर्छ। यस, डेफिनेटली अलिकति नाम भएको सिनेमाहरू आउँदाखेरि 2-4 लाख रुपियाँ तलमाथि हुन्छ। सिनेमाले पैसा कमायो भने 2-4 लाख रुपियाँ केही पनि होइन, होइन? अब कमाएन भने दुई चार